गाइस, सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। हजुरहरूले खाजा खानु भइसक्यो होला।
खाना
अब हाम्रो चाहिँ खाजा बन्दैछ। चटपटे
खान्छ क्या त्यो मम्मी?
खान्छु के खान्छु चटपटे
चपाती खुर्सानी
खुर्सानी। मेरो छोराले चटपटे मलाई दियो हौ।
खुर्सानी
कस्तो हो अन्त दिदी चटपटे?
मिठो
चपाती खानु दिन्छु। चपाती।
यस्तो भएर मलाई चाहिँ हेर्न।
राखिदेऊ।
ल अहिले हातमा खुर्सानी लाग्छ नि, ठिक्क पर्छ।
यो राखिदिनु नि उता।
यसले यो बारीमा जाँदैन क्या, मलाई थाहा भइसक्यो। यो खोडो यहाँ चटपटे चलाचलै गरेँ।
मामा अनि चपाती आयो।
यत्रो डाडुमा देखायो मलाई छोराले।
भुजा बेला जस्तै भइसक्यो।
भुटानी भुटानी अनि भुटानी खाने।
कसरी खानु पूजा? चटपटे खाने क्या?
तर अझै पिरो नभए है।
कस्तो छ चटपटे?
मिठो छ, मिठो छ।
मम्मी खाऊ।
खाएको चटपटे
मेरो छोरालाई पनि देखा। म चटपटे खायो भने यसो
अमिलो हुन्छ कि डराएको त भन्नु जस्तो कि है।
उसले झल्देखा
अघाएपछि लेज हालिदिन्छ काले।
ऊ नगन्जेल त दिए पो त। चटपटे
यहाँ त्यो हातमा खुर्सानी लाग्छ अरे नि,
खुर्सानी लाग्छ कि पिरो हुन्छ?
यो बारीमा जाँदैन मलाई थाहा। यहाँ खुर्सानी चलाउनु भने त बारीमा जाँदैन त नि।
कस्तो हजुर चटपटे? कोही बना मिठो हो क्या? मिठो हुन्छ चटपटे।
दुई वर्ष मान्छे को भन्छ र?
मेरो मान्छे दिदी,
Thank you.
के अरे?
मेरो मान्छे दिदी भने
के हो?
मान्छे दिदी।
मसला भयो।
पिरो लाग्छ अहिले, अनि अहिले रुन खोजेको क्या। पिरो भयो भने रुन, तर म कहाँ आउँदैन।
छोरा कस्तो हो त चटपटे? कस्तो हो चटपटे? कस्तो हो?
स्कुलमा के खा? स्कुलमा के खाएर आएको अरे?
यो हरियो खुर्सानी पिरो है।
के खा?
सानो अब भएमा फेरि
स्कुलमा के खाएर?
अनि भएमा नपुग्न भने
कसलाई दिने?
कुखाइ कुखाइ पिरो हुन्छ कुखाइ कुखाइ अनि कुखाइ कुखाइ खायो।
ल कस्तो मिठो छ? कसले ल्यायो?
मैले बनाएको।
वाउ।
मैले बनाइदिएँ।
मैले बनाएको।
आमा गर्नु न, गर्नु
आम्मा गर न।
मम्मी।
आम्मा नजा।
मम्मी आमा गर्नु न।
मामा खाँदैन?
नै।
देऊ न।
ल
आमा गर्नु न।
मामा देऊ न।
खान्न म।
कसलाई देऊ त?
तेरो मम्मीलाई खुर्सानी हान्छु म। खुर्सानी ल
किन खान्छ? ए
खा, खुर्सानी खा। तेरो मम्मीलाई
मम्मी त
मैले
खुर्सानी खुर्सानी दिने।
फर्सी यहाँ अलिकति
फर्सी नै फर्सी भइदियो अनि कहाँ साग छर्या भने जस्तो।
साग त उम्रिएन नि, यति यति
कहाँ चाहिँ तैँले फ्याल्ने भने त?
उता अलिकति यति
कहाँ यसलाई
उता
यहाँ यत्रो
मैले लगाएको फर्सी क्या साथीहरू, अलिअलि धेरै लगाएन। ल हेर्नुहोस्, यही हो। पिँडालु पनि लगाएको थिएँ, पिँडालु त यति म यो देखिया जति चाहिँ मैले लगाएको,
यस्तो धुन यहाँ त के हुन्थ्यो र माथि हुन
यस्तो मात्रै गऱ्यो। पिँडालु यहाँ एउटा उम्रे चाहिँ अलिकति एउटा यहाँ उम्रेको दुइटा, यहाँ तिनवटा उम्रेको पिँडालु। मैले यो फर्सी रोपे जति चाहिँ मैले रोपेको। यो मेरो दिदी पनि काम गर्नु। अब हाम्रो दिदीबहिनी चाहिँ अलिकति काम गर्नु पऱ्यो। यो दर्शकहरू उतार्नुहुन्छ, हामीले यो सबै फालेर यहाँ अलिकति साग लाउनुको लागि तयार पार्दैछौँ है। मेरो फर्सी कस्तो देखिन, यत्रो बोरे बोरा उचाल्दा उचाल्दा हैरान है। दर्शकहरू उहाँहरू हेर्दै हुनुहुन्छ, दर्शक श्रोताहरू। मम्मी यता बारीमा खन्न गएको हो नि त। नर तिमी सकेछस्? उचाल्न सकेको छैन, गाह्रो छ है। दिदीबहिनी चाहिँ खाजा खाएर यहाँ काम गर्न आएको, चटपटी खाएर। मेरो छोरो के चढ्न हुन्छ? एउटा पिँडालु उम्रेको, पिँडालु। ल ल ल हिँड्नु न। पिँडालु पिँडालु पिँडालु। के भन्नुहुन्छ? ल ल ल ल साथीहरू, यो पिँडालु लाउनलाई जाँदैछु बारीमा। काठमाडौँ खानु। यहाँ मेरो फर्सीलाई के गर्दै होला है?
कस्तो रमाइलो।
बल्ल बल्ल राम्रो भएको
मैले तेरो फर्सी खुवाएन है,
फर्सी।
जस्तो परे पर के हुन्छ।
यस्तैमा गरेर गर्नु त, गरेको यस्तैमा, यस्तै मात्रै गऱ्यो सब्जी। कुना कुना यत्रै थोर हामीले यहाँ थोपार्यौँ। ज्याकेटहरू भेट्छ है, लिन आउनु होला। हामीले चाहिँ अघि खाजा खाएर अनि खनेर यहाँ सरसफाइ हानेर पिँडालु रोप्न लाग्दैछु। यहाँ नगर्दै त्यो फर्सी यता यता आउँछ होला है।
अहिले रोप्दैन,
पानी त हाल्नु पर्दैन होला है, पर्छ होला र पानी।
पर्दैन होला।
यति चारवटा मात्रै ल्याएर पिँडालु,
त्यति त थियो नि।
चारवटा मात्रै। यहाँ चाहिँ हामी साग रोप्ने हो।
चक्का अब धेरै नै खाली छ।
कोहीलाई चाहिन्छ भने
कोहीलाई तरकारी रोप्न चाहिन्छ भने कृपया सम्पर्क गर्नुहोला
कस्तो ढलाइछ
यो मान्छेलाई।
ढलेछ। अहिले बाबुले होमवर्क गर्न लाग्दै हुनुहुन्छ उहाँले होइन, बाबुले होमवर्क गर्दैछ। अनि मैले चाहिँ आज चाहिँ खुसी सहकारीमा पहिला काम गर्थेँ, त्यसको टी सर्ट लगाएको छु। खुसीको सहकारी भागे पनि मैले त्यो टी सर्ट चाहिँ लगाएको छु। दुई चारजना क्लाइन्ट पनि यति धेरै माया गर्ने पाएको छु साथीहरू। आजलाई यति नै। अब मेरो छोरालाई मैले होमवर्क गराउँदैछु। आजलाई यति नै। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। बाई बाई साथीहरू, भोलि भेटौँला।